बालेन सरकारले चाहिँ आज राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। त्यसमा चाहिँ जति पनि संसदमा चाहिँ सहभागिता जनाएका पार्टीहरू छन्, सबैलाई समेटेर चाहिँ नयाँ प्रतिवेदन जारी गरेको छ।
आर्थिक स्थायित्व र सुधार। सरकारले आगामी 5 वर्षमा औसत 7%को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। प्रति व्यक्ति आय $3000 पुर्याउने र त्यसका लागि निजी क्षेत्रलाई मुख्य साझेदार बनाउने पनि उल्लेख छ। कर प्रणाली स्थिर राख्दै लगानी मैत्री वातावरण तयार गर्ने प्रतिबद्धता जनाइएको छ। कृषि आत्मनिर्भरता। कृषिलाई सम्मानित र उत्पादनमुखी पेसाका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। बाँझो जमिन उपयोग, चक्लाबन्दी र सिँचाइ विस्तारमा जोड दिने उल्लेख छ। किसानलाई परिचय पत्र, सहुलियत कर्जा र बिमाको सुविधा उपलब्ध गराउने सरकारी प्रतिबद्धता छ। पर्यटन प्रवर्धन। नेपाललाई धार्मिक र सांस्कृतिक पर्यटनको प्रमुख गन्तव्य बनाउने लक्ष्य राखिएको छ। सन् 2027लाई आरोग्य वर्षका रूपमा मनाउने योजना अघि सारिएको छ। पर्यटकको औसत खर्च वृद्धि गर्ने रणनीति अपनाउने, पर्यटन पूर्वाधार र सेवाको गुणस्तर सुधार लगायतका विषय पनि उल्लेख छ। ऊर्जा विकास। देशलाई ऊर्जा सम्पन्न बनाउन 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। आन्तरिक खपत बढाएर अतिरिक्त ऊर्जा निर्यात गर्ने नीति लिने जनाइएको छ। खानी तथा खनिज व्यवस्थापन। प्राकृतिक स्रोतको दिगो र वैज्ञानिक उपयोगमा जोड दिइएको छ। खानी क्षेत्रलाई व्यवस्थित गर्न नयाँ प्राधिकरण स्थापना गर्ने सरकारी योजना छ। उत्खननबाट प्राप्त लाभांशको हिस्सा स्थानीय समुदायलाई दिने पनि उल्लेख छ। पूर्वाधार विकास। पूर्वाधारलाई आर्थिक विकासको आधार मानिएको छ। राष्ट्रिय राजमार्ग र अन्य ठूला योजना तीव्र गतिमा कार्यान्वयन गरिने उल्लेख छ। सरकारले छरपष्ट बजेट विनियोजनको अन्त्य गर्ने प्रतिबद्धता पनि जनाएको छ। रोजगारी सिर्जना। 5 वर्षभित्र 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। डिजिटल रोजगारी र रिमोट वर्कलाई कानुनी मान्यता दिने, युवालाई सिपमूलक तालिम मार्फत उत्पादनशील क्षेत्रमा जोड्ने, वैदेशिक रोजगारीबाट फर्किएकाको सिपलाई देशमै उपयोग गर्ने प्रतिबद्धता पनि छ। शिक्षा र स्वास्थ्य सुधार। शिक्षालाई व्यावहारिक र सिपमुखी बनाउने सरकारी योजना छ। विद्यालय तहदेखि नै श्रम शिक्षा र प्रविधि समावेश गर्ने, स्वास्थ्य क्षेत्रमा डिजिटल प्रोफाइल प्रणाली लागू गर्ने, स्वास्थ्य बजेट वृद्धि गर्ने उल्लेख छ। सुशासन र भ्रष्टाचार नियन्त्रण। पारदर्शिता र जवाफदेहिता सुदृढ बनाउने लक्ष्य राखिएको छ। 2046 सालपछि उच्च पदमा पुगेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने विषय यो पटक प्रतिबद्धतामा आएको छ। सरकारले भ्रष्टाचार विरुद्ध कडा नीति अपनाउने बताएको छ। नीतिगत निर्णयलाई स्पष्ट बनाएर अनियमितता रोक्ने भनिएको छ। प्रशासनिक सुधार। सरकारी संरचनालाई सानो, चुस्त र प्रभावकारी बनाउने, मन्त्रालयको संख्या घटाएर कार्यक्षमता बढाउने तथा सेवा प्रवाह छिटो र झन्झटमुक्त बनाउने लक्ष्य राखिएको छ। डिजिटल सुशासन र प्रविधि। नेपाललाई डिजिटल रूपान्तरणतर्फ अघि बढाउने रणनीति छ। आफ्नै एआई प्रणाली र भू उपग्रह विकास गर्ने योजना अघि सारिएको छ। सूचना प्रविधिलाई रणनीतिक उद्योगको रूपमा विकास गर्ने र डिजिटल साक्षरतालाई विद्यालय तहसम्म विस्तार गर्ने योजना छ। सामाजिक न्याय र समावेशीकरण। समावेशी राज्य निर्माणमा जोड दिइएको छ। राज्यका निकायमा महिला, दलित, मधेसी र सीमान्तकृत समुदायको सहभागिता सुनिश्चित गर्ने, अपाङ्गता भएका नागरिकका लागि विशेष नीति ल्याउने लगायतका विषय समेटिएको छ। परराष्ट्र नीति र कूटनीति। नेपाललाई क्षेत्रीय ब्रिजको रूपमा स्थापना गर्ने अवधारणा अघि सारिएको छ। असंलग्न परराष्ट्र नीतिलाई निरन्तरता दिने, आर्थिक कूटनीतिमा विशेष ध्यान दिने, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको भूमिका सशक्त बनाउने लक्ष्य राखिएको छ। डायस्पोरा उपयोग। विदेशमा रहेका नेपालीलाई विकासमा साझेदार बनाउने सरकारको योजना छ। गैरआवासीय नेपालीका अधिकार र सुरक्षा सुनिश्चित गर्ने, उनीहरूको ज्ञान, सिप र पुँजीलाई ब्रेन गेनका रूपमा उपयोग गर्ने उल्लेख छ। सहकारी र मिटर ब्याज नियन्त्रण। सहकारी क्षेत्रलाई व्यवस्थित र सुरक्षित बनाउने लक्ष्य राखिएको छ। बचतकर्ताको रकम सुरक्षित गर्न विशेष कोष स्थापना गर्ने, मिटर ब्याजलाई कडा रूपमा नियन्त्रण गर्ने, पीडितलाई कानुनी र सामाजिक सहयोग उपलब्ध गराउने लगायतका विषय समेटिएको छ। खेलकुदको विकास। खेलकुदलाई राष्ट्रिय पहिचान र अवसरका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। पूर्वाधार सुधार र प्रतिभा पहिचानमा जोड दिने, विद्यालय तहदेखि खेलकुद प्रवर्धन गर्ने तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालको उपस्थिति बलियो बनाउने उल्लेख छ।